कसैको लागि नरुनुस् के दिदीबहिनी हो, यो मेरो भएन, योले मलाई किन धोका दिएको, यसले मेरो मतलब स्वार्थ पुरा भएर अहिले किन मलाई बिचमै छोडेर गएको भनेर कसैको लागि नरुनुस् के। कोही कसैको हुँदैन, किनकि उसले तपाईँलाई युज गर्यो होला आफ्नो मतलबको लागि हैन, स्वार्थको लागि। उसले तिम्रो फिलिङलाई बुझेन नि त। तिमीले उसलाई निस्वार्थ रूपमा माया गरेको थियो हैन, उसले त तिमीलाई आफ्नो स्वार्थको लागि मायाको नाटक गरेको थियो, माया गरे जस्तो गर्यो नि त। आफ्नो मतलब स्वार्थ पुरा भइसकेपछि सबै त्यही हो। खानु नपाउन्जेल जो पनि भोक लाग्दो हुन्छ नि, हामी भात हा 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 कतिखेर खाम जस्तो हुन्छ नि, त्यही खाना 9-10 गाँस खाइसकेपछि त्यो भात पनि मिठो लाग्दैन के। त्यो जताततै चाहेर हिँड्नेलाई, डुलेर हिँड्नेलाई, औकात हेरेर माया गर्नेलाई के थाहा साथी निस्वार्थ माया के हो भनेर। त्यसैले आफूले कसैलाई निस्वार्थ रूपमा माया गर्दा गर्दा हैन, आफूलाई भन्दा पनि बढी उसलाई माया गर्दा गर्दा कसैले हाम्रो मायालाई इग्नोर गर्छ हैन, हामीलाई विश्वासघात गरेर अरूसँग खुसी हुन्छ, रमाउँछ भने त्यसको लागि नरुनुस् के। तपाईँ आफैले पछि कस्तो गिल्टी फिल हुन्छ, आफैले हाँसो लाग्छ कि म चाहिँ त्यसको लागि किन रोएको रहेछ त भनेर। जे हुन्छ राम्रै हुन्छ जिन्दगीमा, किनकि एउटा ढोका बन्द गरे पनि भगवान्ले हजारौँ ढोका खोलिदिन्छ के, किनकि त्यो तिम्रो जिन्दगीको तिम्रो मायाको लायकै थिएन हैन। त्यही भएर तिमीलाई उसलाई जिन्दगीबाट भगवान्ले नै हटाइदिएको हो, ऊ आफै गएको हो भनेर आफैले आफैले मनलाई बुझाउनुहोस्। तिमीले यदि कसैलाई निस्वार्थ रूपमा माया गरेको छ भने तिमीलाई रुवाएर ऊ जान्छ भने जान दिनुहोस्। तिम्रो जिन्दगीमा त्योभन्दा बेटर, त्योभन्दा राम्रो, त्यसले भन्दा धेरै माया गर्ने आउँछ क्या। त्यही भएर कसैले हामीले माया गर्दा गर्दा कसैले हामीलाई इग्नोर गर्छ, कसैले हामीलाई छिटछिट दूर दूर गरेर घृणा गरेर जान्छ भने त्यस्तो मान्छेहरूलाई जान दिनुहोस्, कसैको लागि नरुनुस्। तपाईँले यो भिडियो हेर्दा अहिले कस्तो कस्तो लाग्छ होला, के कुरा गरेको होला लाग्छ होला। जुन दिन तपाईँले त्यो कुराहरू सम्झेर म किन रोएको रहेछ त्यसको लागि भनेर आफैले आफैले गिल्टी फिल हुन्छ नि, तब तपाईँलाई याद हुन्छ कि दिदीले भनेको कुरा सत्य रहेछ भनेर। त्यसैले कोही कसैको हुँदैन, कसैको लागि पनि नरुनुस्। आफू छ संसार छ, आफू छैन केही छैन कि आज मर्यो भोलि दुई दिन पर्सिबाट सबै रमाउने हो। जति माया गर्छु भन्ने मान्छे पनि पर्सिबाट त्यही हो कि मन हो कि सबभन्दा ठुलो कुरा। त्यही भएर कसैको लागि नरुनुस्, यो मेरै हो भनेर कसैले पनि हात जमाएर बस्नु पनि पर्दैन, कोही कसैको हुँदैन ल साथी हो। बाँचुन्जेल तेरो र मेरो, मरेपछि को हो को, एक्लै आएको हो एक्लै जाने हो, किन रुने? पीडा त भइहाल्छ आफूले माया गरेको मान्छे नपाउँदा, तर केही फरक पर्दैन ल, नरुनुस् कसैको लागि।